रचना वाचन।
मेरो कविताको शीर्षक छ जवाब पाउँ सरदार। यो कविता भर्खर प्रकाश सरले भन्नुभयो, कविताको रचना गर्व पनि मिलेसम्म भनिदिनु होला भनेर। मैले चाहिँ धेरै जस्तो अहिले माओवादी जनयुद्ध भएको, हतियार बिसाएको, शान्ति सम्झौता भएको धेरै भइसकेको छ, तर त्यति बेला बेपत्ता भएका नागरिकहरू जो छन् अहिलेसम्म अज्ञात छन्, छन् छैनन् त्यो पनि थाहा छैन। त्यसै सन्दर्भमा एउटा कविता लेखेको छु। यो कविताको शीर्षक अघि पनि भने, जवाब पाउँ सरदार। सरदार, तपाईँले मेरा बालाई एक साँझ भन्नुभयो रे। सरदार, तपाईँले मेरा बालाई एक साँझ भन्नुभयो रे, सिंहको मानव जातिको मुक्तिको लागि जाउँ युद्धमा। सरदार, तपाईँले मेरा बालाई एक दिन भन्नुभयो रे, सिंहको मानव जातिको मुक्तिको लागि जाउँ युद्धमा। मेरा बाले बाँधेर निधारमा रातो टालो त्यही साँझ घर छोडेका थिए रे। आमालाई सोधिनँ मैले, मुक्ति भनेको के हो? मेरो त हरेक साँझ बिहान एउटै प्रश्न हुन्थ्यो, आमा बा कहिले आउनुहुन्छ, कहिले आउनुहुन्छ बा, कहिले बा आउनुहुन्छ, कहिले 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 कहिले। अवरुद्ध कण्ठबाट साउती मार्दै आमा भन्थिन्, दसैँमा आउनुहुन्छ नानी। चाडपर्व आउँथे जान्थे, बा कहिल्यै आएनन्। म उही प्रश्न गर्थे निरन्तर, आमा उही नभएको जवाफ दिन्थिन् निरन्तर। यो प्रश्नोत्तरको खेलले खर्लप्पै मिलेछ एक दशक। कहिलेकाहीँ अरब गएका मेरा साथीका बाउहरू बाकसमा बन्द भएर आउँथे, सुनसान बन्थ्यो गाउँ, उतारिन्थ्यो रङ आमाहरूको। म झस्कन्थेँ, काप्थेँ, अतालिन्थेँ र आमाको खोजी गर्थेँ। ढुक्क हुन्थेँ आमालाई देखेपछि। बा रातो रङ बनेर बाँचिरहेका हुन्थे आमाको सिउँदोभरि। बा रातो रङ बनेर बाँचिरहेका हुन्थे आमाको सिउँदोभरि। कति निस्सार जीवन बाँचिन् मेरी आमाले, आज म बुझ्दैछु। रोपाइँको मेलोमा छुपु छुपु धान रोप्दै गर्दा सामुन्ने बाउसे गर्दै गरेको बाटा घरेलाई देखेर किन फुस्काउँथिन्, कम्मरमा समेटेको गुन्युको मुजो र पौडिन दिन्थिन् हिलाम्मे खेतमा। किन बन्द हुन्थ्यो संसार झै हाम्रो घरको दैलो? कहिले कसो मध्यरातमा कसले ढकढक्याउँथ्यो हाम्रो घरको ढोका? अहिले म यी सब बुझ्ने भएको छु। सरदार, आज तपाईँका हातमा हतियार छैनन्, मुक्तिको सपना पनि छैन, अन्ध्यारो संसार मास्न हिँडेको मसाल पनि छैन। सत्ताको अनुपम सिंहासनमा रमाइरहेका छन् मेरा बाका उनै दौचरीहरू। आकाश छेड्ने गरी एक पछि अर्को महलहरू ठडिएका छन्, जसका जगमा मेरा बेपत्ता बाका सपनाका इँटाहरू छन्। सरदार, क्रान्ति कहाँ पुग्यो? सिंहदरबारमा, संसद भवनमा, नव धनाढ्यको महलमा? अब म सोध्दिनँ, अब म सोध्दिनँ मेरा बा कहिले आउँछन्। यति चाहिँ सोध्छु, मेरा बाका सुन्दर सपनासँग यति फोहोरी मजाक किन गर्नुभयो? जवाब पाउँ सरदार। धन्यवाद।
दमक नगरपालिकाका उपप्रमुख आदरणीय गीता अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र माला लगाइदिनु हुन नेपाली टेलिभिजनका संयोजकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मैले पढ्ने अर्को कविताको शीर्षक छ केतुकेको नाम्लो। केतुकेको नाम्लो। र यो धेरै दिनसम्म कुनामा थन्किएर केतुकेको नाम्लो। नाम्लो थन्किनु र बस्नु चुपचाप दबिएर तिम्रा अन्धारा जीवनका बाटा र आर्तनादहरू हुन् हर्कबहादुर दाई।
पसिना बगायौ, गणतन्त्रको पहरेदार समेत बन्यौ। आज लोकतन्त्र मात्र छिपिएन, देश सङ्घीयतामा गइसक्यो। तिमी समेत ताको भयौ, तर जहिले पनि देश बन्द बन्दकी जस्तै तिम्रो नाम हो। मझेरीसँग जोडिएको चुलो ओदानमाथि बसालिने खाली कसौडीको अनौठो संवाद खै सुन्न र धान्न सक्ला र तिम्रो यो शरीरले हर्कबहादुर दाई? मलाई थाहा छ, मलाई थाहा छ तिमी साक्षी समेत हौ। मुक्ति र स्वतन्त्रताको नाममा टाउकोमा कात्रोको फेटा बाँधेर जनयुद्धको नाममा निस्केको होनहार तिम्रो छोरो फर्किएन आजसम्म। खाडीबाट बाकसमा बन्द भएर फर्कियो अर्को समेत। जवान बुहारी बाटो लागिन्, श्याम श्वेत वर्तमान बोकेर बेपत्ता छोराको बाटो हेर्दै ओछ्याएर नजर चगाएरसम्म आफै अस्ताउँदैछिन् सुस्त सुस्त, तर पनि तिमी भर्दैछौ उनका आँखामा रङ्गीन सपना जसोतसो। धेरै पहिलेदेखि मेरै आँगनको बाटो हुँदै तिमी काममा निस्कँदा तिमीलाई थाहै नदिई पिछा गर्दै मेरा आँखाहरू पुग्छन् तिम्रो दिनचर्यासम्म। म देख्ने गर्छु बलिरहेको सडक, लाम लागेर बसेका गाडीको लस्कर, पैदल मार्च गरिरहेका बटुवाहरू, एक आपसमै रगतपक्ष भएका एउटै आमाका सन्तानका साथमा तिमी पनि भौतारिरहेका हुन्छौ उही आदिम नाम्लो काँधमा बोकेर। बेपत्ता र बाकसमा बन्द भएर फर्केको जवान छोरो अबोध लालाबाला र क्षितिज निहाल्दै टोलाइरहने जहान, काम नपाएर खन्किरहने उही तिम्रो केतुकेको आदिम नाम्लो, यी सबैको सम्मिश्रण हो तिम्रो जीवन। प्रत्येक सास फर्किरहेका देखिन्छौ तिमी मेरै घरको आँगन भएर। प्रत्येक सास फर्किरहेका देखिन्छौ तिमी मेरै घरको आँगन भएर, थकित, क्लान्त र लखतरान हुँदै। म कसरी सोधौँ हर्कबहादुर दाई, दिनहरू कसरी बित्दैछ? धन्यवाद। नाम वतन नखुलेको डोब। म एउटा सामाजिक संस्थामा काम गर्छु अनि प्रकाश सरलाई नै जोडेँ, रचना गर भन्नुभएको थियो। अनि कामको सिलसिलामा गाउँतिर जाँदै गर्दा भर्खर खनेको धुलाम्य बाटोमा धेरै मान्छेका जुत्ताका डोबहरू देखेपछि मलाई यो कविता लेख्नलाई उत्प्रेरणा मिल्यो। त्यसपछि मैले यो कविता लेखेँ। नाम वतन नखुलेको डोब। धुलाम्य बाटोमा एउटा हातमा डन्डी बियो, अर्कोमा थाङ्नाको भकुन्डो बोकेर सधैँ झैँ आइपुग्यो। हरेक दिन पार गर्दै आएको त्यही धुलोमा टाँसिएका अनगिन्ती जुत्ताका डोबहरूले त्यस दिन भने झस्काए उसलाई। छुट्टा छुट्टै ब्रान्डका छुट्टा छुट्टै जुत्ता लगाएर छुट्टा छुट्टै मान्छेहरूले धुलो छोडेर गएका छुट्टा छुट्टै डोबहरूसँग भयभीत भयो। एउटा डोब देखाउँदै सानेले भन्यो, यो मदनको जुत्ताको डोब हुनुपर्छ, यसका बाबा भर्खर विदेशबाट आएका छन्। अर्को डोब देखाउँदै बुद्धिले भन्यो, यो निरजको जुत्ताको डोब हुनुपर्छ, एक वर्ष भयो त्यसले जुत्ता किनेको। सबै खुलेनन्। ती कसकसका डोब थिए, यद्यपि प्रश्न थिए, डोब छोड्ने जुत्ताका खुट्टा कसका हुन्? नेता, शिक्षक, जागिरे, सम्पन्न, विपन्न, हुने खाने र हुँदा खानेका। उसका खुट्टाले जुत्ता धारण गर्ने अवसर पाएकै थिएन। उसका खुट्टाले जुत्ता धारण गर्ने ऐतिहासिक अवसर पाएकै थिएनन्। अनभिज्ञ थियो ऊ जुत्ता र त्यसका डोबहरूसँग। त्रस्त हुँदा हुँदै पनि लोभ्याए उसलाई जुत्ताका डोबहरूले। अब किन्नु थियो जुत्ता, पहिरिनु थियो खुट्टामा र त्यसै गरी छोड्नु थियो दोबाटोको धुलोमा डोबहरू, ताकि अरूले पनि त्यसै गरी निहालुन् उसका पनि जुत्ताका डोबहरू। बोकेर रहरको एउटा थुम्को वायु वेगमा घर पुग्यो ऊ। सङ्घार पार गर्दै गर्दा ठोकिए उसका कानमा सत्य संवाद। रहरहरू आकाशमा चरा जस्तै उडे, आमा भन्दै थिइन् बालाई, साँझ घर फर्कँदा एक पोका नुन लिएर आउनु। उसले देख्यो बा कमिजको खल्तीबाट रित्तो हात निकाल्दै आमाको अनुहार हेर्दै भन्दै थिए, आज एक चाकलाई पुर्याएको। उसलाई थाहा भयो जुत्ता खुट्टाले धारण गर्ने चिज मात्र होइन। उसलाई थाहा भयो जुत्ता खुट्टाले धारण गर्ने चिज मात्र होइन, यो असम्भव सपना पनि हो। पाउने छैन उसले छोड्न दोबाटोमा डोबहरू, उसले त बनाउनु छ अब आफ्नै पैतालाका डोबहरू र पुग्नु छ कतै। यात्रा त आखिर खुट्टैले गर्ने हो। धन्यवाद। मैले पढ्ने अर्को कविताको शीर्षक छ के नबिउतेलान् त जिजीविसाहरू। हामी हाम्रो देशलाई सतीको श्राप परेको देश भनेर भन्छौँ। अहिले पनि त्यो किंवदन्ती भइराखेको छ, भनिराखेका छौँ। त्यही आधारमा मैले यो कविता लेखेको थिएँ, के नबिउतेलान् त जिजीविसाहरू। लाग्छ आजसम्म पनि चेपे नदीमा बगिरहेको आमाको दशधारा हाम्रा रक्त धमनीहरूमा सलबलाइरहेका छन्। काजी भीममल्ल अझै विचरण गरिरहेका छन् हाम्रै धरतीमा र चितामा बसेकी जहानलाई भनिरहेका छन्, जबसम्म तिमी खरानी हुने छैनौ प्रिय, तबसम्म मेरो कालको छिनो फानो हुने छैन। यी दुई र यस्तै अन्य किंवदन्ती साँच्चै नै हाम्रो जीवन दर्शन बन्न गए। शताब्दीको लामो फेरो मार्दा समेत सतीको श्राप वा ममताको असह्य विभाजनबाट पार पाउन सकेनौँ हामीले। र त खण्ड खण्डमा विखण्डन हुँदै विवेकहीन चतुर्मुखहरूको भवसागरमा फस्न पुग्यौँ। म आमाको लोरीहरू सुन्दै हुर्किएँ, गीत गुनगुनाउने बानी पर्यो। हजुरबाबाट वीर गाथा सुने, हजुरबाबाट वीर गाथा सुने र तब न देश दर्शन गर्न सिकेँ। कालान्तरमा छापाका पोकाहरू खोल्दा परदेशीका भ्रिकुटी र बलबाहु, सुनको खोजीमा उकालो लागेका मदन, जुन बनेर खसमको पर्खाइमा अस्ताउँदै गरेकी मुना, मलायाका जङ्गलमा हराइरहेका दाजुभाइ सतीको श्रापको मूल्य चुकाइरहेका छन्। सुन फल्नुपर्ने माटोमा फुल्नै सकेन। सुनकै बिहान उदाउनु पर्ने पूर्वबाट बादलले बाटै दिएन। पवित्र जलले सिंचित हुनुपर्ने हाम्रो धरती नहर र कुलो बन्नै सकेन। देश जुन तारा जस्तै चम्किनु पर्ने, तर उदाए सकुनी पुनर्जन्म भयो कुम्भकर्णहरूको र यिनीहरू हाम्रै सपनाको जुवा खेल्दै हिँडाउन पुगे। के नबिउतेलान् त अब जिजीविसाहरू? के अब नबिउतेलान् त जिजीविसाहरू? त्यस्तो लाग्दैन राको मैले सुनेको वायुपङ्खी घोडामा सवार ती लक्ष्मी कथाहरू जो मैले पढेको, ती सब चेतनाका बिउ थिए। आज म आफै सतबीज छर्दैछु, तिनैबाट सापटी लिएर बिउताउने कोसिस गर्दै जिजीविसाहरू। धन्यवाद। आमा मेरो विश्वविद्यालय, आमाकै लागि लेखेको। संसारमा पहिलो सत्य भनेको नै आमा। र मैले पनि यो कविता आमालाई सम्झेर लेखेको, आमाकै लागि लेखेको र अहिले पनि म यो कविता पढ्दै गर्दा आमालाई नै सम्झिरहेको छु। आमा मेरो विश्वविद्यालय। प्रवचन दिन जान्दैन थिइन् मेरी अनपढ आमा। कुन विद्वानले कुन मितिमा कुन शास्त्र लेख्यो त्यो पनि जान्दैन थिइन्, तर आफूले भोगेको संसारको एक एक ज्ञान थियो उनलाई। आफ्नै दुःखले दीक्षित थिइन्, आफ्नै दुःखले दीक्षित थिइन् पीडाका PhD holder. ठेला उठेका उनका हात खासमा थिए सयौं सर्टिफिकेट र श्रमका सहस्र सौन्दर्य गाथा। म सानो छँदा आमा भन्थिन्, गौँथली उठ्नुभन्दा पहिले उठ्नु छोरी, उठेर मझेरी पोत्नु, आँगन बढार्नु। आज पनि म सबेरै उठ्छु, उठेर निहाल्छु क्षितिज अनि गौँथलीकै बेगमा उड्ने गर्छु। आज पनि म गौँथली हुँ।
पुतली ठान्थिन् अनि खान्थिन् बचेरा। उड्न सिकाउँथिन् आकाशमा, समाउन सिकाउँथिन् डालीहरू। हावाका झोकाहरू आउँथे बेला बेला, खस्ते मेरा प्वाखहरू चुडिएर भुइँसम्म। त्यो बेला आमा भन्थिन्, चराले खसेको प्वाखको कहिल्यै पिछा गर्दैन, उसले त आकाश पो हेर्ने गर्दछ। तिमी पनि आकाश हेर, तिमी पनि चरा बन र आकाश चाहार। आमा भन्ने गर्थिन्, यो संसार दुःखै दुःखको समुद्र हो छोरी। आमा भन्ने गर्थिन्, यो संसार दुःखै दुःखको समुद्र हो छोरी, तिमी माझी बनेर पर्खिने होइन, स्वयं जलपरी बन्नुपर्छ। आज एक दुईवटा विश्वविद्यालय सारिसकेको मान्छे हुँ म। आज एक दुईवटा विश्वविद्यालय सहारिसकेको मान्छे हुँ म। केही थान सर्टिफिकेट पनि छन् मसँग, तर मलाई थाहा छ आमा मेरो विश्वविद्यालय नभएको भए म आजीवन निष्पट्ट रहने थिएँ। धन्यवाद। 3 वर्ष जति अगाडि यो कविता लेखेको थिएँ। तोड्न चाहन्छु समयको बन्धन। अङ्गहरूलाई उछिन्दै माथि उठेको ममतालाई दुवै हत्केलाले बडो जतनका साथ सुमसुम्याएर रोमाञ्चित हुँदै उभिएर ऐना अगाडि निहाल्दै आफूलाई असीमित आनन्दको अनुभूति बटुल्ने उत्कण्ठ चाहना छ। खोजेर कुना काप्चाबाट आमाका पुराना गुन्यौँ र पटुकाका टुक्राहरू बटुल्न, धुन्न र तयार गर्न अनि थन्क्याउन मन छ दराजका खापाहरूमा। लुकाउँदै आँचलको फेरोभित्र एक सुन्दर फुल स्पर्श गर्न मन छ उसका सुकोमल पत्रहरूमा। फुल आफैमा मुस्कान पनि त हो, तिनै मुस्कानका साथ विभोर हुन मन छ। असीम वात्सल्य र स्नेहको सागरमा डुब्दै चुसाएर ममताको रक्तधारा हराउन मन छ वात्सल्यको सागरभित्र। निकै अनौठो तर शाश्वत चाहना छ, आतुर छु सुन्न उसको प्रथम बाणी, अबोध मनबाट उकुस मुकुस हुँदै निस्किएको आमा। लालायित छन् मेरा नयनहरू ऊ काखमा खेलेको, बामे सरेको, ताते ताते गर्दै पाइला अगाडि बढाएको हेर्न। यद्यपि यी चाहनाका सीमाहरू छन्, विषालु काँडाहरूले घेरिएका, आज पर्यन्त नभत्किएका पर्खालहरू छन्। मैले मेरै घरभित्र असह्य पीडा र छटपटाहट देखेको छु, निहालेको छु निकै नजिकबाट कोखको क्रन्दन, कसैकी पत्नी हुनुको दर्दनाक पीडा। सायद त्यसैले होला उठ्ने गर्छन् मनमा आँधीहरू चुलिँदै र प्रलय बनेर हुङ्कार भर्ने गर्छन्। किन म कसैको पत्नी बन्नु? मैले मनाइसके आफैलाई, बनिसके दह्रो, सँगालिसकेको छु अदम्य साहस। प्रकृतिले महिला मात्रलाई दिएको यो उपहारको कदर गर्दै लट्याउन सकौँ काला चलन र रीतहरू, ग्रहण गर्न सकौँ पवित्र अङ्कुरण जो कोख बनेर सलबलाओस्, बन्न सकौँ साहसी कुमारी आमा र हुर्काउन सकौँ नक्षत्र जगमगाउँदो। धन्यवाद। अर्को कविता, यसको शीर्षक छ पक्षपाती घाम। घाम ओर्लिएपछि धरतीमा सबैको आँगनमा पर्नु पर्ने हो बराबरी। घाम ओर्लिएपछि धरतीमा सबैको आँगनमा पर्नु पर्ने हो बराबरी। उसका पैतालाले हरेक मान्छेलाई टेक्नु पर्ने हो उसै गरी। सबै जनता सबै मनका पाटाहरू अन्ध्यारा नासिनु पर्ने हो। सबैले पाउनु पर्ने हो घामको राप उसै गरी। तर घाम सधैँ सिधै जान्छ बाबु साहेबहरूको महलमा बास बस्न। दुखीको झुपडी सधैँ रहन्छ उस्तै अन्धकारमा डुबेको उदास उदास। यो पक्षपाती घाम विरुद्ध एक नयाँ घाम आविष्कार नगरी भएको छैन। यो पक्षपाती घाम विरुद्ध एउटा अर्को नयाँ घाम आविष्कार नगरी भएको छैन। अब म यो कवितालाई यहीँ टुङ्ग्याउँछु र मसाल बोक्नेहरूसँग मिसिन जान्छु। धन्यवाद। अर्को कविताको शीर्षक चोभारको गल्छी। चोभारको गल्छी। मञ्जुश्रीले चोभारको डाँडो काटेर निकास नखोलेको भए, नेमुनिको असीम कृपा आदिम ग्वाला गोठालाहरूमाथि नपरेको भए, ज्योतिर्लिङ्गको अखण्ड ज्वालामाथि गौमाताको थुन नपग्रिएको भए, विशाल दहमा परापूर्वकालदेखि बास बस्दै आएका नागराजहरू पाखा नलागेको भए, नेपाल, काष्ठमण्डप, कान्तिपुरी नगरी आजको यो कथित सम्भ्रान्त उपत्यका के हुँदो हो? केही हुने थिएन वा निकै धेरै हुने थियो। गलत सोचेका रहेछन् मञ्जुश्रीले, गलत सोचेका रहेछन् मञ्जुश्रीले। पाखा लाग्नेछन् विषधरहरू, चोभार हुँदै र आजाद हुनेछ उपत्यका, मर्ने छैनन् कोही कालकुट विषबाट, पारित हुनेछन् स्वप्निल संसारमा। तर भइदियो के? तर भइदियो के? अजङ्गरका विषधरहरू पैदा हुँदै गए, डरलाग्दो फण उठाउँदै यिनीहरू त्रास र आतङ्कको एक छत्र राजसँगै निर्दाहरूको सर्वनाश गर्दै गए। बने दरबार र बुर्जा विशाल, तर सबै निर्दा मान्छेहरूको रगत र पसिनाको जगमा खडा भए। काट्यौ चोभारको डाँडा, काट्यौ चोभारको डाँडो मञ्जुश्री, बग्न दियौ सदियौं जमेको पवित्र पानी। प्रादुर्भाव भयो ज्योतिर्लिङ्ग, सायद आस्थाको दियो, खै कसको हातमा पर्यो। बग्यो बन्यो बागमती पिपको नदी, पैदा भए असङ्ख्य सौदागरहरू, जो यी सौदागरहरू कौडाको खालमै रम्ने गर्छन् सधैँ र दाउमा राख्ने गर्छन् आमाको अस्मिता समेत। कर्णाली किन कहिल्यै उज्यालो भएन, कर्णाली किन कहिल्यै उज्यालो भएन? विकट भिर पाखाहरू छिचोल्दै मात्र एक छाक पेटको लागि काला पहाडकै बाटो नाप्नु पर्ने किन हामीले? कोशी गण्डकीका आला घाउहरू, कालापानी सुस्ता र महेशपुरका सिमानाहरू भत्किएको टुलु टुलु हेरेर सधैँ बस्नुपर्ने किन हामीले? बाकसमा बन्द भएर डिस्पाचर हुँदै गरेको मुटुको टुक्रा वा एक मुठी श्वासको सगरमाथा बोकेर इमिग्रेसन पार गर्दै गरेको सक्लो सिन्दुरलाई अङ्गमार वा विदाई कहिलेसम्म गर्नुपर्ने हामीले? हे मुनिवर, हे मञ्जुश्री, तिमीले गल्ती गर्यौ। चोभारको गल्छी काटेर पानीलाई बगाएर। एउटा जीर्ण फुलको कथा। मेरी गाउँकी दिदी बस्न थालेकी छिन् आजकल मन्दिरको ढोका बाहिर फुल बेच्न। उनी पनि कुनै बेला उनी आफै बेचेकी थिइन् फुल जस्तै। उनका एक एक सुवास, एक एक रस, एक एक रङ खरिदकर्ताले रोजी रोजी छानी छानी किनेका थिए। ऊ बेला उनी स्वयं फुल थिइन्, सजिन्थिन् कोठीमा, सजिन्थिन् सहरको कुनै कोठीमा। आज सजाउँछिन् मन्दिरको चौखटमा अनेकौं फुलका थुङ्गाहरू। उहिले उनलाई बोलाउँथे उनका ग्राहकहरू अनेक फुलका नामले। कोही भन्थे गुलाब, कोही भन्थे चमेली। कसैका निम्ति उनी लाली गुराँस थिइन्, कसैका निम्ति लालुपाते। र एक दिन अचानक उनी ओइलाइन्, अचेल एक जोर सुक्खा आँखा, एउटा जीर्ण शरीर, भक्तजनलाई फुल बेच्न बसेकी छिन् मन्दिरमा मेरी गाउँकी दिदी। धन्यवाद। राँको। महाभारतको मध्य पर्वमा जब दुर्योधनले मेरा अङ्ग वस्त्रहरू च्यातेर आफ्नो कामातुर जाङमा बसाए, त्यही बेला हो त्यही बेला बिर्सेकी थिएँ मैले मत्स्यगन्धा हुनुको पीडा। आफैलाई विश्वास लाग्दैन सतीदेवी हुँ म। आफ्नै अङ्गहरू विसर्जन गर्दै पतिको काँधमा बोकिएर लामो यात्रामा निस्किएकी। म त हुँ बिना दोष बिना कुनै अपराध हजार वर्ष शिला बन्न पुगेकी अहिल्या। म हुँ राजकन्या सीता पनि। सती सावित्री हुनुको प्रमाण जुटाउन स्वयं अग्निकुण्डमा होमिन पुगेकी। म हुँ योगमाया। म हुँ योगमाया अरुण किनारमा उभिएर निहालिरहेकी जल्दै गरेका चिता। निश्चय नै आजकल जलाइने लासहरू सतीका हुँदैनन्, तर सतीको भन्दा कहाली लाग्दा अनेकौं मृत्यु कथाहरू टाँसेर छातीमा हावामा विलीन भइरहेका हुन्छन् स्वास्नी मान्छेहरू। कहाँ छोडेका छन् र चुलिन दुःखका पिरामिडहरू, कहाँ छोडेका छन् र रोपिन पीडाका सुलहरू। दुर्योधनको चिरहरण भन्दा पनि बढी पीडा र अपमान सहिरहेछन् नारीहरू छाउपडी भनेर। आफैलाई हजार पटक मारिरहेका छन् टोल बस्ती र गाउँहरूमा गौना, दाइजो र कुल वंशको कालो घुम्टोभित्र उमालिएर। आखिर कहिलेसम्म, आखिर कहिलेसम्म चलिरहने घडीको सुई उल्टो दिशामा, आखिर कहिलेसम्म बगिरहने सभ्यताको वायु उल्टो गतिमा? ओ द्रौपदी, ओ द्रौपदी, उठाऊ गाण्डीव आफैले र प्रहार गर हर घर घरमा हुर्किरहेका दुर्योधनका जाङहरूमा। ओ सतीदेवी, ओ सतीदेवी, छोड अग्निकुण्डमा हाम फाल्न लिएर त्रिशूल हातमा साध निशाना प्वाख खोस्ने बाजहरूमा। ओ अहिल्या, ओ है अहिल्या, जाग, उठ र रणचण्डिका बन। परित्यक्त हजार वर्षका पीडाहरू सम्हालेर पोको पार्दै बनाऊ बारुद र प्रहार गर इन्द्रको सिंहासनमा। ओ योगमाया, ओ योगमाया, बौरिएर उठ जल समाधिबाट र झोस राखो चलन र रीतको अनुहारमा। समयले आगो मागिरहेछ, समय आगो मागिरहेछ र होइनौ हामी मुर्दा। वर्तमान परिवर्तन खोजिरहेछ र होइनौ हामी साले। वर्तमान परिवर्तन खोजिरहेछ र होइनौ हामी साले। धन्यवाद। मेरो प्रेम कविता भन्नुभएको कविताको शीर्षक छ अन्तिम खोज। मुटु जलाउने आगोको लट्ठासँग खेल्दै, आगोको लट्ठासँग खेल्दै उसको शीतल स्पर्शको अभावमा आफैलाई अनुवाद गरे। स्वयं ज्वाला बने, हराए आफैभित्र र किनाराको खोजी गरे। ती सबै व्यर्थ र दिशाहीन भए। यी घाउहरू निको हुँदैनन्, चलाइरहनेछन् सुल बनेर। तर मनमा एक भ्रम थियो, शीतलताको र त कल्पनाको मलम लगाइरहने। समय आफै बलवान हो, समय आफै बलवान हो। समयको सूत्र समाउँदै घाउहरूमा अमृत छर्न खोजे, फुलका थुङ्गा फुलाउन खोजे मनमा। चम्पा, चमेली र जुहीको सुवासको खोजीमा भौतारिँदै चहारे भन्ज्याङ, चौतारी र मानव सागरका भिडहरू। मन न हो, मन न हो विश्राम खोज्छ र खोज्छ शीतल छहारी, जब हुँदैन भिडमा आफ्नो पदचापको सिको गर्ने। लाग्छ यी सबै मलामी हुन् घाटबाट फर्कँदै गरेका। जब हुँदैन चौतारीमा कोही कुम जोडेर पसिना पुछिदिने, लाग्दो रहेछ चौतारी र भन्ज्याङ पनि मसान घाट नै हुन्। खोज्नु सपनामा घामको रात र घमाइलो हुनु कति निरर्थक छ, यो मलाई थाहा छ। जलिरहेको व्यथित मुटु लिएर शून्यताभित्र कसैको नाउँमा तडपे छटपटाए, भन्छन् मन पनि दैलो हुन्छ, दैलो खोलेर आँसुलाई बगेर जान दिए। बिछोडिएको मृग जस्तो बथानबाट जङ्गलमा वा दिग्भ्रमित बटुवा जस्तै गतिहीन यात्राहरू लम्काइरहे कसैको खोजीमा। समयका चाङहरू थप्दै गए, आज यी पाइलाहरू तिमी सामु आएर अडिएका छन्।
गेला, यी सपना होइनन्, यी सपना होइनन्, धमिलो भएर जाने सथेवाको बतानसँगै उड्दै उड्दै आकाशमा तिमीसँग जुनलाई हो जुनलाई छुने धोको छ। बर्सातको सिमसिम पानीमा रुच्दै वा कल कल बगेको कञ्चन पानीमा घैला जस्तै डुबेर आधा समय गुजार्ने धोको छ। तिमीलाई चौतारी बनाएर पीडाका भारीहरू मिसाउँदै र रित्ताएर आफैलाई तिम्रो बलिष्ठ बाहुमा तिमी हो तिमीलाई म सँगसँगै पूर्ण बनाउने धोको छ। कति अनौठो छ जीवन, कति विचित्रको छ मान्छेको चाह। आजकल म तिम्रो आँखाबाट सपना देख्छु, सुदूर क्षितिजको प्रफुल्लकित हुने गर्छु। मेरो स्पन्दन तिम्रो नि स्पन्दन हो। मेरा आँखामा गोचर हुने गहिरो र निलो सागर तिम्रो नि परिदृश्य हो। त्यसैले रोकिनेछन् मेरा यी कदमहरू, त्यसैले रोकिनेछन् मेरा यी कदमहरू, किनकि तिमी मेरो अन्तिम खोज हौ।